नेपाल र भूमिको, नेपाल माताको एउटा अझै अहिले एउटा महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, सृष्टिकर्ता ब्रह्माजीको, पालनकर्ता शिवजी विष्णुजीको, संहारकर्ता रुद्रजीको, सिद्धदाता गणेशजीको, सम्पूर्ण देवी देवताहरूको, मण्डपस्थ सम्पूर्ण देवी देवताहरूको, यज्ञ पुरुष भगवानको, वशिष्ठ गोत्रका कुलपितृहरूको, सम्पूर्ण पितृहरूको, श्रीमद् भागवत महापुराणको, वरेण्य गुरुदेवहरूको, व्यासाचार्यहरूको, कर्ताहरूको, आफ्ना गुरु गोविन्दहरूको, प्रातः पूजन महिमाको, पाठ पारायण महिमाको, सम्पूर्ण भक्तहरूको, श्री राधे शालग्राम भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, नगरवासी देवताहरूको, गरौँ स्वर्गीय देवीको, गृहीताङ्ग मामुद्धर भवान भवा। श्रीमद् भागवता ध्येयं प्रत्यक्ष कृष्ण एव हि जन्मनि जन्मनि। ओम हरये नमः, ओम हरये नमः, ओम हरये नमः। विराजमान गराउनु, भागवतजीलाई विराजमान गराउनु, आरतीलाई भैमा राख्नु अनि आरे शङ्खी जल घुमाउनु।
कृष्णाय वासुदेवाय हरये परमात्मने। ओम नमो भगवते वासुदेवाय। ल अब शान्त भएर पाठ श्रवण गर्नु पर्यो। हवनको लागि टीकाराम गुरुजीसँग बलराम गुरुजीसँग सल्लाह गरेर प्रभु नवैकादश पञ्चद तृणातत्त्वमेय शुश्रुम केचित् सप्तदश केचित् सप्तदश प्राहुर षोडश के त्रयोदश एतावतानि सङ्ख्यानामता परस्मिन् नाम तत्त्वनि सर्वशः पूर्वप्रयोगो न पैलस्तमयि स्थितत्वं हितव सत्यं ज्ञानं राजकर्माः तमो ज्ञानमियोचते गुणपेति करकाल स्वभाव सुद्रव्यनिवे नवमत सततदर्शनं ग्रहणजीवेति ज्ञानशक्तयः भगवानुपस्थानं गृङ्ग ब्रह्माण्डङ्गो वयं मनमयधार सततो देहेन्द्रिय सर्वमत षडित्यात्राविभूतानि सप्तदशस्मितमतपोसौदशसङ्ख्यानि मदात्मैव मनोजति ज्ञानप्रसङ्ज्ञानं तथा नाम शिवीकृतम् सर्वमननं यतमदामद विदशं शोभनाम उद्धभवाद प्रकृति पुरुष पञ्चधीरे नय नय पुणैः ततो ज्ञानं जीवनं ब्रह्मसतत्र संहिता त्वमेव यात्ममायायां प्रकृतिं वेद न यशुत श्रीमद आत्मा यदेषामपरो याद विषयेषु कृतं प्राहुर यथा स्वप्न मनोरथ स्वप्न मनोरथं यथा मत प्रदानं न स्मरितसौ तत्र पूर्वमिवात्मानं पूर्वं जानुपशति इन्द्रियानुसन्दृष्टिपत्रविदान्तवाति वस्तुनि मत बहिरन्तर्पितानि हेतुर्जनो सञ्जनकृतत्वमनित्यदयङ्गभूतानि भवन्ति न भवन्ति च कालेन लक्ष्यते मनं वयोमतं जरा मृत्युरिपवसनसतनवमत मनोरथमयि मत सुयोगपचा चन्दैनवनुरूपरोति धन्मत एवं बुद्धिर्गुणान् पश्यन नैनीनो निहो नुप्यनुकार्यते ते बभो यथा मनोरथो दियो मत विषय। हरि हरि। श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवदुद्धव संवादे द्वाविंश हरये नमः। एवं द्रव्येण न धर्मकाम विवर्जित उपेक्षित सुधाने मत मत यशो यशस्विनं सुतमत सुखमे ये गुणि नाम गुणा लोकसर्वविधान यन्ति श्री त्रिस्रो रूपमिवेशिता मत अर्थसाधने सिद्ध उल्लक्षित छडेपे नाशो बभसमत सर्वदां व्यसनाजित हरिदे पञ्चदशानाथमूलमत निर्णां तस्मा नल्पिय सवैते मत सन्तता दिव्य दिव्य मन्नवहान्ति सन्तोषगन्ति मदं मनं यसविध पदं गज मत व्यर्थमार्थे हया विद्या मत प्रमद सवयो बल कुशल सिद्धान्ति जरट किं न साधये।
घसमाद संक्लिशते विधनमत न कामरुदते न ग्रसदय मानस कर्मभिरवाय च वनसाय दर्शितान्त मधुर्धने मनं च पक्ष सम्पन्नं वचनाच शरीरतटे मुद्रयन्द्रि जपाभिष्टा विभूयते। हरि हरि। हरि ओम श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे पूर्वपूर्वस्वरे तथा देवानां मोघ सदा सर्वभूतानि च। ओम नमो भगवते वासुदेवाय। श्री भगवान उवाच गुणानाम गुणानाम मिश्रणं तपोमानेन च यथा भवेत् मन्त्रमे पुरुष परिद मुपधारय संसदमत समोदम स्थितिक्षयमत वसदं दया स्मृतिः कुशिता कुस्प्रिया सदा मत हृदयादि स्वनिर्मिति मत कामय्य मत शृणमत स्तम्भ आश्रिविदा सुखं मददशाव यश पितृमत आशव्रियं बलुतम मत क्रोधलोभ निर्दमिं सव्यां जातं कलिमत सुखमो विशदाति मनिद्राशाभिरनुतम सत्यस्य रजसैष समत तमसानुदप्रभसमवृतयो प्रणीत मत सन्निपात मधुशृण मत सन्निपात त्वमिति मत ममते उद्धवयामति व्यवहार सन्निपात मत मनोमान्ये यशासुति मत धर्मे दासे जगामे यदा समृणिष्ठित मत गुणानां सन्निकर्षय मत सदारति जनाव प्रकृतलक्षणे निष्ठा भुमान् हरिः क्रिया सर्वे मत सुधर्मे चानुतिष्ठित मत गुणानां समेत मत पुरुष सत समित मत मनोमिय सदा देवी कामादिवी रजयुतं गोदाजयम सुमयुत मत यदा भजति मां भक्ता निरपेक्ष स्वकर्म मत तं साध्यो प्रकृतिं विद्धन्मत पुरुषं श्रियमे ध्रियमे भवा मत यदा शिषा मत मां भजेत स्वकर्मवि तं रज प्रकृति विधर्मत विधं समासत नाम समत सतं रजस्तम इति गुणजीव सदैव मे मत नैव मे मत चितयस्तु भूतानामत सञ्जमान निबद्धते यदि तरजयत साद्धं भाषणं विशदं शिवमत तदा सुखेन युजित धर्मज्ञानादेवी पूर्णमत यथा जयतम सतमत रजसङ्गं विधबलं यदा बलमत तदा दुःखेन युजित कर्मणाय सशश्रियमत यदा जयत्रजं सतमत तममुढं लयं जडं युजेत सुखमोहाम्यमत निद्रया हिंसया शया यदा चितं प्रसीदेत मत इन्द्रियाणां च निर्वृत्ति मत देहे भयं मनसं मनोसङ्गमत तसङ्गं विद्धि मत पदाम विकुर्वन् क्रियया चादिर्मत अनुवृत सचेत सामत गात्रा स्वस्तां मनोव्रत मनोव्रत मत रचयते निशामय मत सीता विलीयतम चेतसोकरणे समं मनो न सन्तमुकुलमं गणिमत दशमेति बुधारय एवता एव यदा माने माने यदा माने गुणे सत्य मत देवानां बलमेधते असुराणां जरक्षसि मसुदानो जराक्षसां सप्तदशाकरणं विधर्मन दर्दशं सौरमे दिशतम पसन्दं तमसा सूर्यं त्रिषु सप्तधामतो उपरि उपरि गच्छन्ते सतेन ब्रह्मणा जनाम तमसा तदामसमदरसतनाचारेण सते प्रलीना स्वय्य सूर्यन्ति मत नरलोकं रजोलया मत तमोलय सनिरयमयन्ति मामेव निर्गुण मत मदर्पण निष्फलं मत सात्विकं निजकर्म तद् राजसम्फल सङ्कल्प मत हिंसा प्रायति तामसा मत कैवलं सात्विकं ज्ञानं मत रजो वैकल्पिकं च यन्मत प्राकृतं तामसं ज्ञानं मनीषं निर्गुणं स्मृतं वनं तु सात्विको वासो मत ग्रामो राजस उच्यते तामसं तु सदा नम मन्निकेतं च निर्गुणं सात्विक कारको कारणं कारको सङ्गी मत रागान्धो राजसस्मृत मत तामसस्मृति विवृष मत निर्गुण मत पाश्रिया सात्विकाध्यात्मिकं श्रद्धा मत कर्म श्रद्धा तु राजसी तामसधर्मेया श्रद्धा मत मत्स्यभयन्तो निर्गुण मत पदं मनं यसदा मायर्मा सात्विकं श्रद्धा मत राजसंचन्द्रिय भेद मत तामसं तथा शुचि सात्विकं सुखमानति मत भविष्यत राजसा मत तामसं मोदैन्य थम निर्गुण निर्गुण मद मद पाश्रिया मत द्रव्यं दिश दिश फलं काल मत ज्ञान कर्म जकारक श्रद्धान बसा प्रकृतिष्ठा मत त्रिगुण्य सर्वै बहिर्मत सर्वे गुणमया भाव पुरुष व्यक्तदिशिता मत श्रेष्ठ मदृशोता मनुजात मत भुजा पुरुष सत्यमा चाविता ज्योतितं नरवीक्षेण सातति मत सम्पदते गुणैर्मुक्तो जीवो जीव विहाय मामक जीव जीव भेदैर्मुक्तो गुणैः सम्यक सम्भवै मयैव ब्रह्मणा पूर्णो न बहिर्नन्तराश्चरित। हरि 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 ओम। दश श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवदुद्धव संवादे पंचविंश हरे नमः।
त्रिगुण महिमा वर्णन।
ओम नमो भगवते वासुदेवाय। श्री भगवान।
प्रभु परिसपरिहा विघ्न निषेध हेतु जयति पशुपनाथ सिद्धिदा साधकान सर्वसाधिने देव नारायणाय नमो नमः। उहाँलाई उहाँका नमोस्तुते। मम अहमजारि गर्भदमा त्वमजाति गर्भदम्मा अम्बे अम्बिके बालिके नमः नयति कथन सुभद्रिकां कम्पिलवासिनीं श्री गौरी गणेशाम्बिकाभ्यां नमः।
नाम पञ्चदश हरये नमः।
आवेमि दावेमि पूजयामि। ल ल, अब त्यहाँ यसो पाद्य अर्घ आत्मिक जल चढाउनु। पादयो पाद्यं समर्पयामि, हस्त्यो अर्घ्यं समर्पयामि, मुखे आत्मनिं जलं समर्पयामि, सर्वाङ्गे स्नानं जलं समर्पयामि।
दर्शक
यसो हिरण्यगर्भः समवदत अग्निमुखविदाता पत्नी
यातामत्यङ्कृतं जलनिधे अद्यापि विश्राम्यति। पुराण संख्या सम्भूति मशवाच प्रयोजने दानं दानस्य महात्म्यं पाठादेश निबोधत। ब्रह्मादश सहस्रिणीमा पादं पञ्चनोषि च श्री वैष्णवं त्रयोविंश चतुर्विंशति शैवकं दशाष्टौ श्री भागवतं नारदं पञ्चविंशति मार्गण्यं नवमानं च 15 5 चतुर्शतं चतुर्दश भविसंज्ञा तथा च पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गमेकादशैवतो चतुर्विंशति बारह 81 सहस्रकं स्कान्दं शतं तथा चैकं वामनं दशकरे तीताम् गौरवं शतदशाख्यातं मासं चतुर्दश एकोनविंशति प्रणं ब्रह्माण्डं दशैवतो पुरा एवं पुराण सन्दोह चतुर्लक्ष उदारित तत्र अष्टादश सहस्रम श्रीमद्भागवतमिष्यते। इदं भागवतं पूर्वं ब्रह्मणेनाभिपङ्कजे स्थिताय भविताय कारुण्य सम्प्रकाशितम् आदिमध्यवसानेषु वैराग्य ज्ञान संयुतम हरिलीला कथा भरातामृतानन्दित सत्सुराम सर्ववेदान्त सारं यद् ब्रह्मायक यत् ब्रह्म वैगमतलक्षणमवस्थते तन्निष्ठम कैवल्य प्रयोजनम् पुरुषपदं पूर्णमासमेव समन्वितम ददाति यो भागवतं स याति परमां गतिं। राजान्ते तावदन्यानि पुराणानि शतं गणे यावन्न दृश्यते सदा श्रीमद्भागवतं परं सर्ववेदान्तसारामि श्रीमद्भागवतमिष्यते मतदशामृतमनिर्दश नान्यत्र सारथि क्वचित्। निघ्नगानां यथा गङ्गा देवानां मजुतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं तथा क्षेत्राणां चैव सर्वेषां यथा काशी अनुत्तमा तथा पुराण प्रधानं श्रीमद्भागवतं द्विजा। श्रीमद्भागवतं पुराणमबलं यस्वैष्णवानां धनाप्रियं यस्मिन् पारमहंसमेकमबलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्ममाविष्कृतं तस्सृठन विपठन विचारण पर्यो भक्त्या विमुञ्चे नर। तस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्यता तत्शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि।
नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया कस्मै व्यचचक्षु मुमुक्षुभि योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे। संसार सर्वदष्टं यो विष्णुरात ममोमुच्यत। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्तव नयत प्रभो। नाम संकीर्तनं एष सर्वपाप प्रणाशनं प्रणाम दुःखशमनं तं नमामि हरिं परम्। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्तव नयत प्रभो। नाम संकीर्तनं एष सर्वपाप प्रणाशनं प्रणाम दुःखशमनं तं नमामि हरिं परं। हरि हरि। हरि ओम तत्सत् श्रीमद्भागवते महापुराणे अष्टादशसहस्रायां वैयासिकायां पारमहंस्यां संहितायां द्वादश स्कन्धे त्रयोदश हरये नमः।
श्रीमद्भागवत महापुराण।
ओम हरे मुरारे हरि हरि जय हो।
जय हो।
ओ राधा कृष्ण।
आउँदाखेरि एकदम मजा आएको थियो। अब बिहान बेलाको लास्टमा गाह्रो अघि अब भ्याइयो, अब के गर्नु, अहिले त मलाई टार्न पनि पाइएन। होइन होइन, भ्याइयो कि कामै भ्याइयो। अब
राधे श्याम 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 राधे राधे।
माइकमा नभनी नसुन्नु।
अन्तरिक्षं
महाभ्याऋषीणां प्रजापति ऋषि अग्नि वायु सूर्यो देवता गायरं सूर्याय नमः। प्रक्षणी पात्रेवि प्रक्षेपम् यथा महाभ्याहृदय ॐ तन्नो अग्न इति वामदेव ऋषि ऋषि अग्निवर्णो देवते त्रिष्टुप छन्द प्रायश्चित्त होमे विनियोगः। ॐ तन्नो अग्निवर्ण देव
पाल्नु भएको छ, उहाँलाई सम्मान गर्ने क्रममा सबै मन्दिरमा उपस्थितिका लागि म अनुरोध गर्दछु।
शुक्राय स्वाहा। शुक्राय।
जय। वडाध्यक्ष दिलबहादुर भट्टराईजीको पनि गरिमामय उपस्थिति छ, उहाँलाई पनि यो भास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। जय बोलो बालमुकुन्द भगवान को, गोविन्द माधव भगवान को, राधा कृष्ण प्रभु को, निम्बार्क भगवान को। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। नभुलौं कहिले प्रभु नाम तिम्रो, नभुलौं कहिले प्रभु नाम तिम्रो। निष्काम भई दिन रात गाउँ, निष्काम भई दिन रात गाउँ, गोविन्द गाउँ दरबार गोविन्द गाउँ दरबार। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे।
जय भगवती ज्ञान आर्जन गर्दै गर्दै गयो बाबु, आफ्नो जीवनमा भोग्नुपर्ने सारा कुराहरूको बारेमा बुझ्दै गयो, भगवानका चरित्रको बारेमा तिमी सुन्दै गयो। अब अन्त्यमा आफ्नो मृत्युलाई आफै स्वीकार गरेर हाँस्दा हाँस्दैमा आफ्नो जीवन लीलालाई त्याग गर्दै वैकुण्ठको गतिमा जाने प्रेरणा तिमीमा प्राप्ति हुनेछ। त्यही सन्देशका निमित्तमा भगवान सुखदेव नाम गरी गोस्वामीले राजा परीक्षितलाई श्रीमद् भागवती महिमा बताउँदै जानुभयो। हिजो भगवान कृष्णचन्द्र परमात्माका बाल लीलाका चरित्रको बारेमा हामीले दशम स्कन्ध पूर्वार्ध कथा बतायौँ। अब उत्तरार्धमा लागिसकेपछि जरासन्ध नाम गरेका राजाका दुईटी छोरी, अस्ति र प्राप्ति नाम गरेका जो कंसका पत्नीहरू थिए, आज कंसलाई भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले वध गरिसके पछाडिबाट अस्ति र प्राप्ति नाम गरेकी दुईटी छोरी रुँदै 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 आफ्नो पिताजीका घरमा जब माइती देशमा गए, पिताजीले भन्नुभयो, बाबु आज यस्तो विरूप अवस्थामा किन रुँदै आएका छौ भन्दा, पिताजी हजुरको ज्वाइँ कंसलाई त भगवान कृष्ण भन्नेवालाले वध गर्यो, हाम्रो सारा सौभाग्य जति लुटियो, अब गएर कसरी बसौँ, दिनाचार्य बिताउन मथुरामा कठिनाई भयो, कृष्णको राज्य चल्न लाग्यो, हजुरको ज्वाइँको नाम निशाना छैन, कसैले नाम लिँदैन भन्न लागेका बेलामा हो मेरो छोरीहरूलाई यति दुःख दिएको, कृष्ण भन्नेवालाको शिरलाई म छेदन गरेर ल्याउँछु छोरी, तिमीहरूले चिन्ता नगर भनिकन अस्ति प्राप्ति नाम गरेकी दुईटी छोरीलाई घरमा राखेर जरासन्ध नाम गरेका राजाले त्यही शैक्षणिक सैनिक लिएर कृष्णपुरी मथुरामा हमला गर्न गयो। पहिलो पटकमा युद्ध गर्यो, हार्यो। भगवान कृष्णले खेलाइ खेलाइ युद्ध गराउँदै गराउँदै जानुभयो, 17 पटकसम्म युद्ध गर्यो। 17औं पटकसम्म पनि भगवान कृष्णले जरासन्ध नाम गरेको राजालाई हराउनु भयो, घरमा फर्केर आयो। अब कुनै उपाय लाएन, शत्रुलाई मार्न सकिएन। 18औं पटकमा मैले त्यही शैक्षणिक सैनिकका दोगुना दिएर जानेछु। त्यसै बेलामा नारद नाम गरेका ऋषिले एउटा यवन जातिको राजालाई पनि भन्नुभएछ, बाबु भगवान कृष्णको र यतापट्टिमा जरासन्ध राजाको युद्ध भइरहेका बेलामा कृष्णलाई वध गर्न सक्यौ भनेदेखिबाट यवन तिमीले राज्य सारा सम्पूर्ण राज्य लिनेछौ।
यवन नाम गरेको राजा पनि गयो। आज एकातिरबाट यवन नाम गरेका राजाका सैनिक, अर्कोतिरबाट जरासन्ध नाम गरेका राजाका सैनिक गए। दुईटा दुई थरीका सैनिकहरूले कृष्णपुरी मथुरा घेर्न लागिसकेपछि भगवान कृष्णले बलराम दादालाई भन्नुभयो, दादा अब के गरौँ, कसो गरौँ? चारैतिरबाट सैनिकहरूले घेरा लगाउने भए हामी मरिने भो, लालाबाला गोपिनी गाई बाछा माता पितालाई के गरौँ भन्दा बाबु कसो गरौँ भनिकन जब बलरामजी हात्तिएका बेला भगवान कृष्णले राता रातमा द्वारकपुरीमा समुद्रको बीचमा एउटा सम्पूर्ण किसिमबाट पुरी निर्माण गर्नुभयो, एउटा सहर बसाउनुभयो। रातारातमा विश्वकर्मा नाम गरेका भगवानलाई बोलाउनु भयो, बाबु यो समुद्रको बीचमा सम्पूर्ण कुरा सुविधाले सम्पन्न भएको एउटा सहरको बस्ती बसाओ। त्यही द्वारकपुरी नाम गरेको सहरमा भगवान कृष्णले लालाबाला गोपिनी गाई बाछालाई लगेर त्यहीँ छोड्नुभयो। दादा बलराम अब दुईजना हामी लड्न जाउँ हुन्छ भनिकन कालेवन नाम गरेको यवन जातिको अगाडि पहेँलो वस्त्र ओढेर, पीताम्बर वस्त्र ओढेर अगाडि अगाडि भगवान कृष्ण र बलरामजी पछाडि पछाडिबाट कालेवन नाम गरेको यवन जाति दगुर्न लाग्यो। दगुर्दै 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 जानुहुन्छ, भगवानले जिस्क्याउनुहुन्छ। जति अगाडि जब कालेवन पछाडिबाट अगाडि आउँछ त्यति भगवान परमात्मा रोकिनुहुन्छ, हान्न लागेको बेलामा फेरि अगाडि जानुहुन्छ। गर्दै जाँदा त मुचकुन्द नाम गरेका राजाले एउटा ओडारलाई सिरानी बनाएर सुतेका रहेछन्। अघि देवासुर सङ्ग्राममा जाँदा धेरै लामो समयसम्म युद्ध गरेको, निदाउन नपाएको मुचुकुन्द नाम गरेका राजा गएर मस्त निदाएका भगवान परमात्माको आशीर्वाद थियो, बाबु तिमीहरू निन्द्रा पुरा नहुँदासम्म जसले निन्द्राबाट बिउजाउँछ त्यो भस्म भएर जानेछ। भगवानले यो कुरा बुझ्नु भएको थियो। मुचुकुन्द नाम गरेको राजा जब ओडारलाई सिरानी बनाएर सुतेको ठाउँमा आफूले ओढेको पछ्यौरा पियालो कपडा पीताम्बर कपडालाई उत्तरियालाई सट्ट ओढाइदिनु भएछ। भगवान ओडारभित्र छिर्नुभयो। मुचुकुन्द नाम गरेको राजाले विचार गर्यो, अब को आयो के आयो के जब निद्राबाट बिउजिएका थिए तर पनि भगवान परमात्मा भित्र जानुभएको छ भन्ने बुझेर मुचुकुन्द नाम गरेका राजा उठेनन्। पछाडिबाट कालेवन नाम गरेको यवन जाति जाँदै थियो। गएर यवन जातिले विचार गर्यो, पक्कै पनि कृष्ण यहाँ सुतेछ। हिँड्दा हिँड्दा दगुर्दा दगुर्दा थकाइ लागेर यहाँ सुतेछ। बाबु यस्तो सुत्नुभन्दा त पहिले आत्मसमर्पण गरिदिएको भए हुन्थ्यो। मैले तिमीलाई जब मार्छु भनिकन एक लाख मुचुकुन्द नाम गरेको राजालाई कृष्ण सम्झेर कालेवनले पड्कायो। मुचुकुन्द नाम गरेको राजाको आँखा खुल्यो, निद्राबाट बिउजनु भयो। हेर्दा हेर्दैमा तब कालेवन नाम गरेको यवन राजा आज भस्म भएर गयो। एउटा राजा त मर्यो, भगवान भित्रबाट बाहिर आउनुभयो। मुचुकुन्द नाम गरेको राजा अब निद्राबाट खुले पनि तिमीलाई पीर चिन्ता हुने छैन, तिम्रो शरीरमा स्वास्थ्य प्रदान हुनेछ भनिकन भगवानले आशीर्वाद दिनुभयो। मुचुकुन्द नाम गरेको राजाले भगवान परमात्माको स्तुति गरे, बिन्ती गरे। सारा किसिमबाट भगवान परमात्माको नाम लीला गुणानुवाद अलौकिक छ भन्ने परमात्मा यस्तो ईश्वरको मैले दर्शन पाएँ भनिकन हार्दिक कृतज्ञता प्रकट गर्दै भगवान परमात्मा त्यहाँबाट अगाडि जानुभयो। भगवान परमात्मा जरासन्ध नाम गरेको राजाले कालेवन नाम गरेको यवन जातिले मारे होला कृष्णलाई भन्दै गएको त जरासन्धको अगाडि छम्म छम्म गएर नाच्न लाग्नुभयो। बलराम र जब कृष्ण भगवान दुई भाइ नाच्न लाग्नुभयो, जरासन्ध नाम गरेको राजाले विचार गर्यो, अब यिनलाई मार्छु भनिकन लखेट्दै लखेट्दै जाँदा प्रवर्षण नाम गरेको गोमन्त नाम गरेको पहाडमा जानुभएछ। यिनको पछाडि लागेर गएर यिनलाई मार्न भन्दा चारैतिरबाट म डढेलो लगाइदिन्छु भन्ने सोचेछ। जरासन्ध नाम गरेको राजाले चारैतिरबाट डढेलो लगायो। परवर्षण नाम गरेको वा गोमन्त नाम गरेको पहाडमा चारैतिरबाट डढेलो लगाइदिइसके पछाडिबाट बीचमा चराचुरुङ्गीहरू पनि मर्न लागे, जङ्गली जन्तुहरू सारा पड्किन लागेका छन्। त्यसै अवस्थामा बलराम र कृष्णचन्द्र नाम गरेको परमात्माका नजिक नजिकमा आगो आउन लाग्यो। बाबु के गर्ने हो भनेर भन्दाखेरिमा अब के गर्ने हो, आफ्नो शरीरमा भएको शक्तिको यही बेलामा परीक्षा लिने हो दादा। के गरौँ त भन्दाखेरिमा यहाँबाट द्वारपुरीमा हाम फालेर जानुपर्छ। कति कोष टाढा हो भनेको जम्मा 64 कोष टाढा हो। 64 कोष टाढा फुङ्गालेर पुगिन्छ त बाबु भनेको किन नपुग्ने? एकैपटक बलरामजी हजुरले जब हृदयमा मातालाई सम्झनुहोस् भन्नुभयो, बलरामजीले आफ्नो मातालाई सम्झनुभयो। भगवान कृष्णचन्द्र नाम गरेका परमात्मामा सारा तेज आयो। दुई भाइ आज प्रमर्शन नाम गरेको पहाडबाट हाम फाल्नुभयो। द्वारकपुरी नाम गरेका क्षेत्रमा गएर आनन्दसँग दिनाचार्य बिताउनु हो। यता जरासन्ध नाम गरेका राजाले दुई भाइ डढेलोमा परेर मरे भनिकन आफू घरमा रहेको थियो। भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा र बलरामजी गएर द्वारकापुरीमा आफ्नो दिनाचार्य बिताउनु भयो। अब युवा अवस्थामा परिणत भएका भगवान कृष्ण बलरामजीले रेवत नाम गरेका राजाकी छोरी रेवतीसँग विवाह गर्नुभयो। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले भीष्मक नाम गरेका राजाकी छोरी कुण्डिनीपुरमा बस्नेवाला रुक्मिणीसँग विवाह गर्नुभयो। पहिलो विवाह। दोस्रो विवाह जाम्बेवती नाम गरेकी भालुकी छोरीसँग गर्नुभयो। तेस्रो विवाह जब चाहिँ यतापट्टिमा सत्यभामा नाम गरेकी कन्यासँग गर्नुभयो। चतुर्थ विवाह कालिन्दीका तटमा सत्यासँग गर्नुभयो, भद्रासँग गर्नुभयो, लक्ष्मणा र नग्नजिती आदि गरेर भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले 8 पटरानीसँग विवाह गर्नुभयो। अष्ट कन्याहरूसँग विवाह गरेर 8 पटरानी बनाउनु भयो। उनीहरूले जे भन्छन् भगवान कृष्णले तिनीहरूका निमित्तमा सारा व्यवस्था गर्नुभयो। एउटा भौमासुर नाम गरेको दैत्य राजाले 16,100वटी कन्यालाई लिएर गएर बन्दी गृहमा राखेको थियो। जुन दिनमा 16,108वटी हुन्छन् त्यो दिनमा मैले स्वयंवर गर्छु भनिकन राखेको 16,100वटी पुगेका बेला सारा उनीहरूले कन्याहरूले जब भौमासुरको गुफाभित्रबाट भगवान कृष्णचन्द्र नाम गरेका परमात्मालाई पुकार गरे, ईश्वर कृष्ण कृष्ण भक्त नाम भक्त नाम भयङ्कर, तपाईँ भनेको जगतको नारायण, हजुरले सारा भक्तहरूको आश्रय लिने, भक्तहरूका निमित्तमा सेवा गर्ने, भक्तलाई जब आश्रय र चरण दिनेवाला भगवान, आज यो जब भौमासुर नाम गरेको दैत्यले बन्दी गृहमा हामीलाई राख्यो, यहाँबाट हामीलाई मुक्ति दिलाउनुहोस् भनिकन आज उनीहरूले जब चिन्तन गरे भगवान परमात्मा जानुभयो र भौमासुर नाम गरेका दैत्यसँग युद्ध गर्नुभयो। भौमासुर नाम गरेका दैत्यसँग युद्ध गर्दै गर्दै गएर भौमासुरलाई वध गरिसकेपछि 16,100वटीलाई भित्रबाट बाहिर निकाल्नुभयो। आज उनीहरूले एकै साथ हात जोडेर प्रभुको स्तुति गरे, भगवान हजुर भनेको जगतको मालिक हुनुहुन्छ, यो संसारको मालिक जसले भालुको छोरीलाई विवाह गरेर ल्याउन सक्छ, जसले नग्नजिती जस्ती जब 7वटा गोरुलाई एकै पटकमा नियन्त्रण गरेर विवाह गरेर लिएर आउन सक्छ, यस्तो भगवान परमात्माको साथमा हामी पनि जान पाऊँ भनिकन आज 16,100वटीले प्रार्थना गरे। भगवान परमात्माले भइगयो हिँड भनिकन 16,100वटीलाई लिएर जानुभयो। द्वारकपुरीमा 16,108वटीका निमित्तमा अलग अलग आफ्ना आफ्ना दरबार तयारी गरिदिनु भयो। सबैका घरमा सुख शान्ति समृद्धि छाउँदै गयो, केही कुराको कमी भएन, सबै आनन्दितसँग दिनाचार्य बिताउँदै थिए। भगवान कृष्णचन्द्र नाम गरेको परमात्माले विचार गर्नुभयो, अब जरासन्ध नाम गरेका राजालाई वध गर्न जानु पर्यो। भीमसेनलाई बोलाउनु भयो, बाबु अर्जुन तिमी पनि आओ। जरासन्ध नाम गरेका राजाका घरमा धेरै किसिमका राजाका छोराहरूलाई बन्दी बनाएर राखेको छ रे। पृथ्वीमा भार हरण गर्ने भनेको मेरो दायित्व हो, त्यसैले जरासन्ध नाम गरेको राजासँग युद्ध गर्न जाउँ भनिकन भगवान कृष्ण भीमसेन र अर्जुन तीन भाइ भएर आज योगीको रूप धारण गरेर जानुभयो। गएर अलोक भिक्षा देऊ भनेको भित्रबाट जरासन्ध आयो। जरासन्ध नाम गरेका राजाले अन्न लिएर निक्लेका बेलामा बाबु अन्नको हामीलाई भिक्षा चाहिएको होइन, के भिक्षा चाहियो त भन्दा हामीलाई युद्धको भिक्षा चाहियो। कोसँग युद्ध गर्ने भनेको तिमीसँग युद्ध गर्न आएको हामी। ल भएको भनिकन जरासन्ध नाम गरेका राजाले युद्धको भिक्षा दिए। दुईटाको बीचमा युद्ध अत्यन्त बढ्दै गयो। अन्त्य अवस्थामा भीमसेनले जरासन्ध नाम गरेका राजाको शरीर देख्नुबाट बीच भागबाट जब च्यातेर जरासन्धलाई वध गरिसकेपछि बन्दीगृहमा रहेका सारा राजाहरू राजकुमारहरूलाई छुट्टी दिलाउनु भयो र भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा युधिष्ठिरको राजसूय नाम गरेको यज्ञमा जाने तयारी गर्नुभयो। पञ्च पाण्डवहरू मध्येमा जेठो युधिष्ठिर नाम गरेका राजनले आज राजसूय नाम गरेको यज्ञ लगाउँदै हुनुहुन्थ्यो। भगवान विष्णुलाई पूजा गर्ने, अर्चना गर्ने, वन्दना गर्ने ठुलो यज्ञको आयोजना गरेको देवर्षि नारद आउनु भएको थियो त्यो यज्ञमा। भृगु आदि नाम गरेका गुरुहरू आउनु भएको थियो यज्ञमा। गर्गाचार्य नाम गरेका मुनि आउनु भएको थियो यज्ञमा। सारा ऋषि मुनि महर्षिहरू स्वयं सृष्टिकर्ता ब्रह्माजी यज्ञमा आउनुभयो, साम्ब सदा शिवजी आउनुभयो, भगवान विष्णु आउनुभयो। सम्पूर्ण जगतका देवी देवताहरू जब युधिष्ठिर नाम गरेका राजाको यज्ञमा आइरहेका बेलामा भगवान परमात्मालाई बीचमा राखेर सल्लाह गरियो, ये भगवान यो युधिष्ठिर नाम गरेका राजाको यज्ञमा कस कसलाई के के को जिम्मा दिने भनेर निर्णय गर्दै गर्दै जाँदै क्रममा भगवान परमात्माले भन्नुभयो, युधिष्ठिर यो यज्ञमा आएका पाहुना पाछाहरूलाई स्वागत गर्ने क्रममा, हार्दिकता गर्ने क्रममा विदुरजीलाई जिम्मा दिनुपर्छ। विदुरको बडो शालीनता छ, बोल्ने उनीमा शैली छ। आएका इष्टमित्र बन्धु वर्गादिहरूका निमित्तमा दुई हात जोडेर राम राम गर्न सक्नेवाला व्यक्ति जसले शिर नुगाउन सक्छ उसलाई स्वागतको कामको जिम्मा दिनुपर्छ भन्नुभयो। आज विदुर नाम गरेका बाबुले स्वागतको कामको जिम्मा लिनुभयो। बडा खुसी हुनुभयो, आएका इष्टमित्र बन्धु वर्गादिलाई मैले आज राम राम गर्न पाउने भए। यज्ञमा आएका व्यक्तिहरू नजाने कुन सब कसको रूपमा भगवान आउँछ।
कलिकालमा भगवान मै हो भनेर कहिले आउँदैन। कलिकालमा भगवान विश्व ब्रह्माण्डको नायिका कसरी आउँछ? कुनै मनुष्यको रूपमा आउन सक्छ। जसलाई जुनको रूपमा आए तापनि सबैलाई राम राम गरियो, सबैलाई नमस्कार, हरे कृष्ण गोविन्द भनेर हजुरलाई स्वागत छ भनेर यज्ञमा निमन्त्रणा दिएका व्यक्तिहरूलाई यज्ञमा प्रवेश गराइयो भन्ने कुरोबाट भगवान प्रसन्न हुनुहोला। विदुरजीले काम सम्हाल्ने भए। अब यस्तै गरी पछाडिबाट जब नहकुल अनि गएर सहदेवादी आदि साराले भन्न लागे, प्रभु यो चाहिँ पैसाको झोला कसलाई दिने? पैसाको झोला द्रव्य साधना गर्नका निमित्तमा कसलाई जिम्मा दिने भनेको यो त दुर्योधनलाई ल्याएर दिनुपर्छ भन्नुभयो कृष्णले। दुर्योधन भनेको त शत्रु होइन र राजा भनेर सोद्धा यज्ञ यज्ञादिमा शत्रुलाई नै जिम्मा दिनुपर्छ बाबु। यज्ञ यज्ञादिको कुरा भनेको जब झोलामा सकिन्छ, भकारीमा भरिन्छ, भगवान परमात्माका नाममा दिएको प्रतिबिम्बित बनेर आउँछ, त्यसैले शत्रुलाई जिम्मा दिनु भन्नुभयो। अनि गएर दान गर्ने कुरामा कर्ण नाम गरेका बाबुलाई दिने। यस्तै किसिमबाट भान्साको जिम्मा कसलाई दिने त भनेको भीमसेनलाई दिने भन्नुभयो। भगवान हजुरले के काम गर्नुहुन्छ त भनेर सोधेको, मैले त आएका इष्टमित्र बन्धु प्रगादीहरूका पाउ मर्दन गर्ने काम, उनीहरूका जुत्ता चप्पल स्याहार्ने काम, अनि गएर तिनीहरूका खराबहरूलाई व्यवस्थित गर्ने काम मैले गर्छु। यज्ञमा रहेको सम्पूर्ण किसिमबाट विभिन्न जब अत्यन्त फोहोर पदार्थहरू कहीँ रह्यो भनेदेखिबाट त्यसको सफाई गर्छु। जुन भगवानको अग्र पूजा हुन्छ, जुन भगवानको सबभन्दा माथिल्लो सिंहासनमा राखेर, सुनको सिंहासनमा राखेर प्रभुको पूजा गरिन्छ, यस्तो भगवानमा कति उदारता। यज्ञ यज्ञादि गर्दाखेरिमा भगवान परमात्माले जुत्ता चप्पल स्याहार्ने काम, आएका इष्टमित्रका पाउ मर्दन गर्ने काम, भगवान परमात्मामा त्यत्रो उदारता छ। यज्ञ यज्ञादि गर्दाखेरिमा जे काम हातमा आयो त्यही काम जब सहर्ष रूपमा गरियो भने पुण्य प्राप्ति हुन्छ। म त काम नगर्नेवाला हो, म हराउनेवाला हो मात्रै भनेर बस्यो भने पुण्य प्राप्ति हुँदैन। यज्ञमा सबै सम हुन्छ, सबै बराबर हुन्छ। यज्ञ भनेको भगवानको अवतार भएका कारणले गर्दाखेरिमा आज राजसूय नाम गरेको यज्ञ, युधिष्ठिर नाम गरेको राजाको यज्ञ सम्पन्न भयो। भगवान परमात्मालाई दुईजनाले अपमान गरे। अरू सबैले यज्ञमा भगवानको अग्र पूजा भएको सबैले खुसी माने हुन्छ भने सबैले ताली बजाए, तर दुईजनाले जब राम्रो मानेनन्, दुईजनाले अब्जेक्सन गरे। ती को को हुन् त भन्दा शिशुपाल र दन्तवक्र। ती दुई भाइले के भने भनेदेखिबाट ओहो पुण्यनिपुर नाम गरेको सहरमा गएर रुक्मिणीलाई दमघोष राजाको छोरो शिशुपालले विवाह गर्न तयारी गरेको अर्काको हुनेवाला श्रीमतीलाई हरण गरेर लिएर जानेवाला कृष्ण यस्तो जब बेमानीलाई लिएर आएर यज्ञमा पूजा गर्न हुन्छ हुँदैन भन्यो शिशुपालले। ल त्यसो भए तिम्रो वध गर्छु भनिकन भगवान कृष्णले गएर शिशुपाल र दन्तवक्र नाम गरेका दुई भाइलाई वध गर्नुभयो। भगवान परमात्मा राजसूय नाम गरेको यज्ञ सम्पन्न गर्नुभयो। द्विविद नाम गरेका बानरलाई पनि मार्नुभयो। भगवान कृष्ण र बलरामजीले दिनाचार्य बिताउँदै जानुभयो। एक दिन भगवान कृष्णको जब अनुपस्थित भएका बेलामा बलरामजीले लाला बाला गोपिनीहरूलाई लिएर यमुना आकर्षण गरेर उनीहरूलाई तीर्थ लागेका बेलामा यमुनाको जलपान गराउनु भयो। यसरी दिन बित्दै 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 गइरहेको थियो। त्यसै बेलामा एक दिन भगवान कृष्णले भन्नुभयो आफ्नो आमालाई, मेरो आमा, मेरो त अब आयुर्दा सकिन लाग्यो, जम्मा 125 वर्षको आयुर्दा लिएर जन्मेको म यो धराधाममा पापादि कर्म गर्दा गर्दै गर्दा गर्दै पापीहरूका निमित्तमा मैले उनीहरूलाई वध गर्दा गर्दै गर्दा गर्दै मेरो जीवन बित्न लाग्यो। अब केही हजुरको मनमा कुरा थियो भने भन्नुहोस् त आमा भनेर सोधेको आमा ढाको छोडेर रुनुभयो, बाबु मलाई एउटा कुराको रहर छ। के कुराको रहर छ आमा भनिकन भगवान कृष्ण पाउमा जब लम्बसार परेर दण्डवत गर्नुभयो आमालाई, बाबु तिमी उठ न, एउटा कुरा तिम्रो मनमा मैले गर्नलाई मेरो मनमा छ, त्यो तिम्रो कानमा मलाई पार्न मन थियो। के होला त आमा भनिकन भगवान कृष्णले आँखाबाट आँसु बर्साउनु भयो। मेरो आमालाई असाध्यै दुःख पर्यो, मथुराको कारागारमा मलाई जन्म दिने बित्तिकै आमा झ्यालखानामा बस्नु पर्यो। यत्रो लामो समयसम्म आमाको सेवा गर्न पाइन, आमाको भाव बुझ्न पाइन, मेरो आमासँग म बसेर जब दुःख साटासाट गर्न पाइन। आमा हजुरको मनमा के छ भाव भनेर सोद्धाखेरिमा बाबु मैले एउटा कुरा थाहा पाएकी थिएँ। के होला आमा भनेर सोद्धाखेरिमा तिमी अवन्तिका नाम गरेका पुरीमा गएर शान्तिप्रिय नाम गरेका गुरुका घरमा 64 दिनमा 64 कला विद्या आर्जन गरिसकेपछि गुरु दक्षिणामा बाबु तिमीले मरेको गुरुको छोरा ल्याएर जीवित बनाएर दिएका थियौ रे। बाबु हेर त तिम्रा पनि 6वटा दाई, कंस नाम गरेको राजाले 6वटा दाईलाई वध गरेर मारेको बाबु, जब गुरुको छोरालाई जीवित बनाएर ल्याउन सक्नेवाला कृष्णले दाजुलाई किन नसक्ने? तिमीले जब जिउँदो बनाएर 6वटा दाजुलाई ल्यायो भने बाबु 7औं नम्बरको बलराम, 8औं नम्बरको तिमी सुभद्रा नाम गरेकी बहिनी, यति 9 जनालाई बीचमा राखेर परिवारहरू जुटाएर यज्ञ गर्न मलाई मन छ। एउटा भगवान विष्णुको पूजा र अर्चना गर्ने मलाई मन छ। आमा धुरु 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 रुनुभयो। आमा, मैले हजुरको चित्त शान्ति गराउनका निमित्तमा मरेका दाजुहरू खोज्न जान्छु। भगवान कृष्णले त्यही दिनमा हिँड्नुभयो। सरासर जब सुतलमा जानुभयो, भूमि नाम गरेका भूमा नाम गरेका देवताभन्दा पर पुग्नुभयो। लोकालोक नाम गरेको पहाडभन्दा पर पुग्नुभयो। खोजी गर्दै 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 जाँदाखेरि यमपुरीमा जाँदाखेरि भगवान सुतलमा जाँदाखेरिमा जब छ भाइ मरेका अवस्थामा जब मरेका जीवित भएर बसेका रहेछन्, सुतलका देवताहरूसँग भूमा नाम गरेका देवतासँग सल्लाह गर्नुभयो, मेरा छ भाइ दाजु म लिएर जान्छु भनेर। हस् भनिकन लिएर आउनुभयो। छ भाइ दाजुहरूलाई जीवित तुल्याउनु भयो। आज देवकी मैया बडो हर्षित हुनुभयो। यतापट्टिमा वसुदेवजी पनि बडो प्रसन्न हुनुभयो। नन्द बाबा यशोदा मैया सारा हर्षित भए। आज भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले मरेका छवटा दाजुलाई जीवित तुल्याएर ल्याउनु भयो। आमा यशोदा पनि बडो खुसी हुनुभयो। बाबु, अब भगवान विष्णुको एउटा यज्ञ गरौँ भनिकन यज्ञ लगाउनु भयो। नारद नाम गरेका ऋषिले यज्ञको वाचन गरिदिनु भयो। देवर्षि नारदले यज्ञका सारा अङ्गहरूको बारेमा, पूजा अर्चना विधि विधानको बारेमा र भगवानको तत्त्व साबित हुने ज्ञान महिमा बताउनु भयो। सारा माता पिता खुसी भए, छोराछोरीहरू सबै खुसी भए। भगवान कृष्णले जब आनन्द दिलाउनु भयो। अब म जाने बेला भयो आमा, एउटा श्रीदामा नाम गरेका गोपाललाई मैले कृपा गरेर अब म अगाडि बढ्नुपर्छ भन्न लागिरहेका बेलामा भगवान द्वारकपुरीमा विराजमान हुँदै हुनुहुन्थ्यो। त्यसै बेलामा भगवानसँग सँगै पढ्न गएको एउटा साथी जसको नाम थियो श्रीदामा गोपाल, उनकी पत्नीको नाम थियो सुशीला। घरमा एक सरो कपडा लगाउन थिएन, खाना थिएन, बस्ने कुराको कुनै व्यवस्था पनि थिएन। शरीर असाध्यै युवा अवस्थामा नै वृद्ध भएको जस्तो देखिन्थ्यो। खानपिनको व्यवस्थापन नभएका कारणले गर्दा आज त्यो सुशीला परिवार धान्न बडो गाह्रो भयो। सन्ध्याकालका समयमा धुरु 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 श्रीदामा ब्राह्मण रुनुभयो। बाबु कसो गरौँ के गरौँ, मैले त सृष्टि चलाउन नसक्ने भएँ। रोइरहेका बेलामा सुशीला आफ्नी पत्नीले गएर आँखाबाट बगेका आँसु पुछ्दै भन्नुहुन्छ, भगवान हजुरले विवाह गर्ने बेलामा तपाईँको नाता कहाँ कहाँ हो भनेर मैले सोधेको बेलामा भन्नुहुन्थ्यो, भगवान कृष्ण मेरा मिथुन मेरो साथी हुन्। आज द्वारकपुरीमा भगवान कृष्णको त्यो प्रगति, हाम्रो यो दुर्गति। भगवान प्रभुसँग एकैपटक दर्शन गर्न पाए त हाम्रो पनि मनका व्यथा बुझाउनु हुन्थ्यो। भगवानको कृपा भयो भने हामी पनि हुने खाने हुन्थ्यौँ होला नि पतिदेव। भोलि बिहान उज्यालो भएपछि हजुर भगवानको आश्रममा जानुहोस् न। सँगै पढेको खाएको खेलेको जब साथीले कुनै आइडिया दिनुहुन्थ्यो कि भनिकन जब सुशीला धुरु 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 रुनुभयो, जान त साथीलाई भेट्न जाने, त्यसको दरबारमा बसेको जब 84 व्यञ्जनहरू खाएको खेलेको सारा किसिमबाट वैभवताले सम्पन्न भएको, म जस्तो एउटा भोकै नाङ्गै त्यो पनि कुप्री परेको ब्राह्मण अनि गएर घरबाट लिएर जाने कोसेली केही छैन, म कसरी जाउँ? बिहानको समयमा सुशीला जानु भएछ गाउँ गाउँ, लौ न मेरी सेली ल्याउन भनेर माग्दै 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 जानुभयो, कसैले दिएन। एउटी जब गोपिनी मेनका नाम गरेकी गोपिनीले भनिछन्, यदि भगवान कृष्णलाई भेट्न जाने हो भने बाबु मेरो घरमा अरू छैन, चिउरा कुटेर रहेको जब भुससँगको कनिके धुलो, यही दुई मुठी धुलो छ, यो लिएर जाओ। एउटा जब रुमालमा बाँध्नुभयो, मैलो कपडामा बाँध्नुभयो, सुकिलो कपडा पनि थिएन त्यो वस्त्रमा बाँध्नुभयो, पोको पार्नुभयो, लिएर आफ्नो पतिदेवलाई दिनुभयो, पति यो लिएर भगवान कृष्णलाई दिनु। यस्तो मैलो कपडामा बाँधेको के हो के हो पत्तो छैन, कनिके धुलो, यो लिएर भगवानलाई म कसरी दिउँ? धुरो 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 रुनुभयो। आफूसँग भएको यही हो सर्वस्व भगवान, के को लाज के को शर्म। मसँग सम्पत्ति भएर भगवानलाई नदिएको होइन, मसँग केही थिएन, मेरो सर्वस्व भनेको यही जब एक मुठी चिउरा कुटेको धुलो हो, कनिके धुलो, यही लिएर जान्छु भनिकन सरासर जानुभयो। जब सरासरसँग गइसकेपछि भगवान परमेश्वरलाई दर्शन गर्नका निमित्तमा जानुभयो, द्वारमा पुग्नुभयो, भगवान द्वारपुरीको द्वारमा पुग्नुभयो। श्रीदामा नाम गरेका ब्राह्मणलाई देख्ने बित्तिकैमा भगवान आउनुभयो त कुर्दै आएर आफ्नो साथीलाई लिएर जानुभयो, उच्च आसनमा विराजमान गराउनुभयो। सन्चो बिसन्चो दायाँ बायाँका कुराहरू भगवानले सोध्नुभयो। आवाज फर्काउनलाई बडो कठिन भएका जब शिर न्युरी परेर भुइँ जमिनतर्फ हेरिरहेका छन् श्रीदामाले। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले भन्नुभयो, श्रीदामा नाम गरेको मेरो मित्र सुशीला भाउजूले हामीलाई खाना केही पठाउनु भएन प्रभु जस्तो भए पनि स्वीकार गर्नुहोला भनिकन श्रीदामाले दिनुभयो। आज भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले पोटली खोल्नुभयो। हेर्दा त कनिके धुलो रहेछ। भुसासँगको कनिके धुलो भगवानले खानुभयो, रुक्मिणीलाई दिनुभयो, सत्यभामा सारा पटरानीलाई मान्नुभयो। त्यसै बेलामा भगवान यति प्रसन्न हुनुभयो, जब आफ्नो भक्तले दिएको कुरामा कस्तो दियो भन्ने कुरामा भगवान जब कुनै किसिमबाट उसले महत्त्व राख्दैन, कति मिठो छ भन्ने कुरामा महत्त्व राख्दैन, कुन भागमा अर्पण गर्यो भन्ने कुरामा महत्त्व राख्छ प्रभुले। पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयच्छति। हे बाबु, तिमीले दिएको यो वस्तु त मलाई असाध्यै मिठो लाग्यो। रुक्मिणी मैयाले खोज्नुभयो, सत्यभामाले माग्नुभयो, नग्नजितीले माग्नुभयो, कालिन्दीले माग्नुभयो, सबले खाए प्रसन्न भए। अनि गएर जब श्रीदामा नाम गरेका ब्राह्मणलाई नजिकै राखेर भगवान कृष्णले भन्नुभयो, बाबु तिमी यति दुखी भएको, दरिद्रता प्राप्ति भएको एउटै कारण छ। त्यो कारण के हो भने हेर, अघि गुरुको घरमा हामी पढ्न गएको बेलामा गुरुआमाले खाजा तयारी गरिदिनु भयो। चारजना साथी सँगै हामी गयौँ। चारजना साथी जब सँगै जङ्गलमा गएका थियौँ, तिमीहरूको मनमा कतिको भाव छ भगवानप्रति भन्ने मैले बुझ्नका लागि चौबाटोमा पुगेपछि चार दिशा जाने भनेर मैले बाँडिदिएँ। म पूर्व गएँ, अर्को साथी पश्चिम गयो, तिमी उत्तर गयौ, अनि गएर अर्को साथी दक्षिणमा गयो। यसरी चारै दिशापट्टि उनीहरू हिँडिसके पछाडि एकैछिन पछाडिबाट मैले जलवर्षा गराइदिएँ। आकाशमा गडगडान भयो, मेघ गर्षण भयो, वात वर्षान्य तीव्र निष्ठुरा तनैघ्नव, डरलाग्दो किसिमले चाहिँ बादल गडगडान गर्न लाग्यो, जलवर्षा भयो। जलवर्षा भएर आत्तीय जाडाले लुकलुक्दै तिमी काम्यौ, तिमीहरू धामीहरू चारैजनाको खाजा तिम्रो साथमा थियो, हामीहरू चारैजनाको खाजा तिम्रो साथमा थियो। तिम्रो साथमा भएको खाजा विचार गर्यो, भोक लाग्यो, यो भोक लागेको बेलामा मैले खाजा खान्छु भनेर आफ्नो भाग खाए के होला र भनेर खान थाल्यो। खाँदा खाँदै मेरो भाग पनि खाइदिएछौ, अर्का साथीको पनि खाएछौ, अर्काको पनि खाएछौ, यो भिजेर जानेवाला खाजा मैले खाइदिएँ के होला भनेर तिमीले खायौ। चारैजनाको भाग खाइसकेपछि खाएर तिमीले सक्ने पनि घाम चर्करी पनि भयो। अनि घाम लाग्यो, हामी चारैजना एकै ठाउँमा जब भेट गयौँ, अनि गएर मैले प्रस्ताव गरेँ, बाबु हामी चारजनालाई गुरुआमाले दिएको खाजा कहाँ छ श्रीरामा भनेको खाजा त मैले खाएँ भने। तिम्रो भाग पो खायो होला त, अरू सबैको भाग त खाएको होइन होला नि भनेर सोध्नुभयो। भन्दा प्रभु मैले चारैजनाको भाग खाएँ, त्यसो भए त गल्ती भयो। चारैजनाको भाग जब चाहिँ खाइसकेका कारणले गर्दाखेरिमा भगवान परमेश्वर अब तिमीलाई दरिद्रता प्राप्ति होस् भन्नुभयो। चारैजनाको भाग तिमीले खाएका कारणले गर्दाखेरिमा दुःख दरिद्रता प्राप्ति होस्। कस्तो दरिद्रता प्राप्ति होस् भन्ने गुणबाट भगवान परमेश्वर अर्काको भाग खाइदिएका कारणले गर्दा तिमी असाध्यै दुखी भए, तिमी जम्मा दुखी भएर रहनु परोस्। अर्काको भागको आशा गर्दै नगर्नु। भगवानले जे दिन्छ त्यही दिएका कुराको ज्ञानमय तत्त्व पुण्यलाई आफूले प्राप्ति गर्नु। भगवानले नदिएको कुरामा आशा नगर्नु। जे कुरा परमात्माले दिन्छ त्यसैमा सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने महिमा बताउनु भयो। ओम हरि शरणं प्रभु शरण।
हरि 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 शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु शरणं हरि।
बताउनु भयो। अब यसदेखि पछाडिबाट भगवानलाई आज चारै वेदहरूले श्रुतिहरूले भगवानको स्तुति बिन्ती गरे। जय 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 हजामजित दोष कृपित गुणतोमस्यतात्मना समवरुद्ध समस्त बगादि गरिएका मन्त्रहरूद्वारा भगवान तपाईँको जय होस्। कृष्ण भन्दै जगत गुरु, संसारको जगतको गुरु भनेको भगवान कृष्ण तपाईँलाई हाम्रो बारम्बार नमन छ। हजुरलाई गुरु परम्परामा हजुरले दिएका ज्ञान परम्पराहरू जब बढ्दै बढ्दै अगाडि बढ्दै जाउन्, सनकादिबाट जब अगाडि बढ्दै गएर अरुणादि नाम गरेका गुरुबाट यो परम्परा अगाडि सम्पूर्ण मनुष्यहरूका निमित्तमा भगवान कृष्णलाई मान्नेवालाको परम्परा चलेर जाओस्, जसले गर्दाखेरिमा मनुष्यहरूलाई दुःख दुविधा नपरोस्, शरणागति बनेर मुक्तिमा जान पाउन्।
यो महिमा चारै वेदहरूले आज बताए। भगवान परमात्माले सम्पूर्ण कुरा बुझिसके पछाडिबाट द्वारकमा बस्नेवाला ब्राह्मण देवका सारा मृतक भएका छोराहरूलाई पुनर्जीवित गराएर ल्याएर बुझाइदिइसके पछाडिबाट आफ्नी बहिनी सुभद्रालाई भगवान कृष्णले अर्जुनको साथमा विवाह गराएर कार्य सम्पन्न गर्नुभयो। भगवान अब वैकुण्ठधाममा जाने तयारी गर्नुभएको छ। दशम स्कन्धको कथा पूर्ण भयो। एकादश स्कन्धमा गइसकेपछि एकादश स्कन्ध भनेको भगवान कृष्णको शरीर अन्तर्गत दुई आँखाको बीच मोक्षकाण्ड भनिन्छ। यसमा जम्मा 31 अध्याय, त्यसमध्येमा पहिलो अध्याय देख्नुबाट छैठौँ अध्यायसम्ममा उद्धवजीले भगवान कृष्णचन्द्र नाम गरेका परमात्मासँग ज्ञानमय तत्त्वको बारेमा जब बुझ्दै जानुभएको छ। के भन्नुभयो भने अघि यो संसारमा कसरी ज्ञानी बन्न सकिन्छ प्रभु भनेर सोद्धा यो संसारमा ज्ञानी बन्ने एउटै उपाय छ। ज्ञानी बन्ने एउटै उपाय के हो भनिकन सोद्धाखेरिमा भगवान यो विश्व ब्रह्माण्डमा सबै मेरा गुरु, म सबैको शिष्य भन्न सकियो भने ज्ञानी बनिन्छ। त्यो ज्ञान कसरी प्राप्त हुन्छ भन्दा बाबु अघि दत्तात्रेय नाम गरेका भगवानले मानेका 24 गुरुको मैले संक्षिप्तमा वर्णन बताउँछु। यो संसारमा सबैलाई गुरु मान्नु रे, आफू सबैको शिष्य हुनु रे। त्यसो भयो भने कसै सबैबाट केही न केही ज्ञान सिकिन्छ। दत्तात्रेय नाम गरेका भगवानले 24 गुरु मान्नुभयो। पहिलो नम्बरमा पृथ्वीलाई गुरु मान्नुभयो। पृथ्वीलाई कसरी गुरु मान्नुभयो राजा भनेर सोद्धा सहनु सहनु नसके पनि सहनु, कस्तै परे पनि सहनु। सहने कुरामा पृथ्वीलाई मैले गुरु माने भन्नुभयो। जस्तो अवस्था परे पनि सहनेको सहकाल बोल्नेको अनेका भन्थे नि त अघि होइन। जस्तो परे पनि सहने रे, सहनु पर्छ रे। जसले सह्यो भन्ने कुरोबाट पृथ्वीलाई सहने कुरामा मैले गुरु माने भन्नुभयो। ठुला ठुला बिल्डिङ बनाए पनि पृथ्वी रुनु भएको छैन, त्यहाँ दिशा पिसाब गरे पनि पृथ्वी रुनु भएको छैन, झाडा बान्ता गरे पनि पृथ्वी रुनु भएको छैन, पृथ्वीमा आगो अग्नि जलाए पनि रुनु भएको छैन, पृथ्वीमा सारा दुःख दुविधाहरूका कर्म जे गरे पनि बिल्डिङ बनाए पनि पृथ्वी माताले सहनु भएको छ। सहनीवालाले को एक दिन जय हुन्छ है। सबभन्दा ठुलो बल भनेको के हो त भन्दाखेरि मौन रहन सक्नु बल हो क्या एउटा। मौन रहन सक्नु, मौन रहन सक्नु एउटा ठुलो बल हो। जो अत्यन्त मौन रहन्छ त्यसले जीवनमा प्रगति गर्छ। मौन रहन सकिएन भन्ने कुरोबाट कठिनाइ हुन्छ। सहने कुरामा मैले पृथ्वीलाई गुरु माने भन्नु, पृथ्वीले जसरी सहनु रे। दोस्रो नम्बरमा कसलाई गुरु मान्नुभयो भन्दा सूर्यलाई मैले गुरु माने भन्नुभयो। सूर्यलाई कसरी गुरु मान्नुभयो त प्रभु भन्दाखेरिमा ड्युटी गर्ने कुरामा सूर्यलाई मैले गुरु माने भन्नुभयो क्या। नीति नियममा सूर्य जस्तो हुनु रे। यतामा यता हो क्या भगवान दत्तात्रेयले। किन भनेर सोधेको, आज माघको महिना, आज असोजको महिना, आज वैशाखको महिना, आज श्रावणको महिना, मलाई उदाउन झ्याउ लाग्छ भनेर एक महिनासम्म चाहिँ सूर्यनारायण नउदाइदिए हुन्थ्यो नि त। अनि गएर उदाइसकेपछि उदाएको उदाइ गर्छु म, रात पाल्दै पाल्दैन भनेर अस्त हुँदै नभए हुन्थ्यो नि त सूर्य। तर जुन अयनको, जुन ऋतुको, जुन महिनामा, जुन पक्षमा, जुन जब चाहिँ तिथिमा, जुन बारमा, जतिखेर जहाँबाट उदाउनु पर्ने हो र जहाँ अस्ताउनु पर्ने हो त्यसमा एक मिनट तलमाथि छैन। जुन समय आफ्नो छ ड्युटी, आज यो वर्षमा जसरी उदाउनु भयो अर्को वर्ष त्यसरी नै उदाउनुहुन्छ। जहाँबाट उदाएर जहाँ अस्ताउने हो त्यो कुरामा भिन्नता कहिले रहँदैन। सूर्य नारायण ड्युटी गर्ने कुरामा उहाँलाई गुरु माने, त्यस्तै गरी मनुष्यले पनि आफ्नो ड्युटीमा तल्लीन हुनु रे क्या। जसले जे गर्ने हो त्यो कुरामा समयलाई ख्याल गर्नु, ड्युटीमा समयमा उठ्नु, समयमा जप्नु, समयमा स्नान गर्नु, समयमा टोयलेट बाथरुम जानु, समयमा बोल्नु, समय नभएको बेलामा नबोल्नु, आफूले खाने समय फिक्स, जब हिँड्ने समय फिक्स, आफ्ना कर्महरूलाई दैनिक जब निरन्तरता दिँदै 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 गयो भनेदेखिबाट त्यसको जीवन सफलीभूत हुन्छ। अब त्यो समयको निरन्तरता दिएन, समयमा एकरूपता गरिएन, सूर्य नारायणले जस्तो ड्युटी गरिएन भनेदेखिबाट यो सब जीवन व्यर्थमा बित्छ। बाबु मैले ड्युटी गर्ने कुरामा सूर्यलाई गुरु माने भन्नुभयो। अनि त्यसदेखि पछाडिहरू कसलाई गुरु मान्नुभयो त राजा भन्दा चन्द्रमालाई मैले शीतलताको रूपमा गुरु माने। चन्द्रमाले प्रत्येक दिनमा रात्रिकालमा सम्पूर्ण चराचर जगतमा शीतका थोपाहरू दिनुहुन्छ, त्यही शीतबाट फलहरू फुल्दछन्, अनि गएर फलहरू फल्दछन्, फुलहरू फुल्दछन्, सारा घाँसहरूले नवीन पातहरू तयारी गर्छन्। चन्द्रमाले जस्तो अर्काको सृष्टिमा सबैलाई सुख सुविधा शान्तिपूर्ण होस् भनेर शीतलता दिनु रे। कहिले तातो रिस नगर्नु, कहिले अहंकार नझिक्नु, सुख दुःख दुईटै समयमा बडो आनन्द भएर दिन बिताउनु पर्छ भन्ने कुरामा मैले चन्द्रमालाई गुरु माने भन्नुभयो। सबैलाई शीतलता दिनु, सबैको छारी बन्नु, नसके अर्कालाई पोल्ने काम गर्दै नगर्नु। ल हेर्नुहोस्, चन्द्रमाको जस्तो हुनुपर्दछ। चन्द्रमालाई मैले गुरु माने भन्नुभयो बाबा, भगवान परमेश्वर सबै गुरु रहेछन्। अर्को कसलाई गुरु मान्नुभयो त भन्दाखेरिमा मैले मौरीलाई पनि गुरु माने भन्नुभयो। त्यो मौरी किरालाई कसरी गुरु मान्नुभयो भन्दा त्यत्रो सानो एउटा किराले, असाध्यै सानो किराले अनेकता भनेको दुर्भाग्य, एकता भनेको सौभाग्य, यही कुरामा मैले त्यो मौरीलाई गुरु माने भन्नुभयो। अनेकता भनेको दुर्भाग्य हो, एकता भनेको सौभाग्य हो। सबै मिलेर काम गरियो भने असम्भव पनि सम्भव हुन्छ रे क्या। सबैजना मिलेर गरियो भने असम्भव पनि सम्भव हुन्छ। अनि गएर जब दुर्भाग्य भनेको के हो त अनेकता भयो, सबैले आफ्नो विषय लिन लाए, आफ्नो मर्जीमा चल्न लाए, एकता भएन भने त्यहाँ दुर्भाग्य हुन्छ, सम्भव काम पनि असम्भव हुन्छ। अनि गएर सम्भव कामलाई पनि असम्भव बनाउने भनेको अनेकता हो। त्यसैले एकताबाट काम गर्यो भनेदेखि कार्य सिद्धि हुन्छ भन्ने कुरामा मौरीलाई मैले गुरु माने, पहिलो कुरा भने। दोस्रो कुरा, मौरीले 3 महिनासम्म मौरीको घरमा मह तयारी गर्छ। विश्व ब्रह्माण्डमा कुनै विज्ञानले, कुनै वैज्ञानिकले, कुनै किसिमको चाहिँ जब साधु सन्त महन्तले, कुनै विद्वानले, कुनै विदुषीले, कुनै डाक्टर पाइलट कसैले बनाउन नसकेको मौरीको चाका त्यो सानो किराले निर्माण गर्छ। अचम्म हो नि, यो संसारमा अहिलेसम्म मौरीको चाका निर्माण गर्ने ती कुटहरू तयारी गरेका छैन। यति राम्रो मौरीको चाका तयारी गर्छ त्यो सानो किराले 3 महिनासम्म मह तयारी गर्छ, मह काट्ने मान्छेले लिएर मह खाइदिन्छ। अनि मह खाइदिए बाबु अब बर्बाद भयो, यहाँ बस्न हुँदैन भनेर मौरी हिँड्दैन क्या। मौरीले फेरि आफ्नो काम सुरु गर्छ। हामीले खान पाइएछ, आफूले बनाएको मह खान हामीले पाछौँ, अनि गएर रस चुसेर हामीले चाहिँ बाँच्न पाछौँ। अब हामीले बनाइदिएको अर्काले खायो भनेर काम गर्न छोड्न हुन्छ र हुँदैन नि, फेरि काम गरौँ भनेर फेरि 3 महिनामा घरभरि मह तयारी गरिदिन्छ। काम गर्ने कुरामा कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले हेतुर्भू माते सङ्गोष्ठ कर्मणि। कर्म गर्ने हाम्रो दायित्व, हाम्रो कर्तव्य, हाम्रो अधिकार हो। फल कति प्राप्ति हुन्छ, फल खानेवाला को हो भन्ने कुरा त भगवानले जान्नेछ है। एउटाले असाध्य दुःख गर्छ, खाने बेलामा मरेर जान्छ। असाध्य दुःख गर्छ कि कति दुःख गरो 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 अब त अलिअलि सुख हुन्छ कि भन्ने बेला बस्दैन। अर्काले सुख काट्छ, अर्काले कमाइदियो अर्कैले खान्छ, एउटाले कमाइदियो अर्कैले खान्छ। त्यो के हो त भन्दा भगवानको हातमा छ क्या, कसलाई कति कति दिने हो भन्ने कुरा बाँडी चुडी गर्ने त भगवानको हातमा हो। हामी त त्यसै कुरा गर्ने हो। त्यसै कारणले गर्दा कर्म गर्ने हाम्रो चाहिँ कर्तव्य हो, अधिकार हो, हाम्रो निष्ठा हो, हाम्रो अनुशासन हो। तर कति फल दिने भन्ने कुरा भगवान परमात्माले जानेको छ। मम इच्छा बलिर्नास्ति दैव इच्छा बलियसी, मेरो इच्छा असाध्य कमजोर, तर भगवानको इच्छा भनेको बलवान छ। त्यसैले मैले भगवान परमेश्वर मौरीलाई पनि गुरु माने भन्नुभयो। एकताले सम्पूर्ण काम परिपूर्ण भएर अगाडि बढ्दछ, अनेकता गर्न हुँदैन, एकताको सूत्रबद्ध भएर अगाडि बढ्नुपर्छ। बाबु सबै मिलेर जाउँ, मिलेर खाउँ, मिलेर जब कार्य गरौँ, मिलेर जब सम्पूर्ण किसिमको समृद्धशाली बनाउँ, यसैमा सबैको कल्याण हुन्छ भन्ने विषयमा मैले मौरीलाई गुरु माने भन्नुभयो। त्यसदेखि पछाडिबाट मैले अर्को कसलाई गुरु मान्नुभयो त प्रभु भनेर सोधेको एउटा बाण बनाउने मान्छेलाई गुरु माने भन्नुभयो। बाण बनाउने मान्छेलाई कसरी गुरु मान्नुभयो भन्दा राजाका छोराको राजकुमारको विवाह रहेछ, त्यो बाटोमा उसको घर रहेछ। राजाका छोराको विवाह बाजा गाजा बेन बाजा बजाएर जब हजारौंजनाको लाम लस्कर बरियात गए, घरको छेउमा बसेर बाण बनाउन लागेको, बाणमा जब तीरहरू राख्न लागेको, सबै तयारी गर्दै गर्दै गएको, बाजा बजाए, मान्छे आए, नाचे, चिच्याए, त्यो बाटो हिँडे, उसले मिसै पाएछ। बाण बनाउन लागेको तल्लीन भयो, माइन्ड सेटेड भएर एकै एउटै जब केन्द्रित भएर लागेको पत्ता भइन्छ, दुईजना बरिया छोडिएका दगुर्दै आएछन्। तिनी आएर सोधेछन्, ए बाबु यहाँ राजाका छोराको विवाहको जन्ती आएको थियो नि, कुन बाटो गए, यता पूर्व गए कि पश्चिम गए भनेर सोधेको। अँ भन्यो। कहिले आएको थिए राजा छोराको बरियात, मलाई त थाहै थिएन नि भन्दा भर्खरै यही बाटो गए त भन्छन्, हेर्दाखेरिमा त बिजोग, उनलाई थाहै छैन। त्यत्रो लाभा लस्कर जन्ती हजारजनाको लाम लस्करहरू बेनबाजा बजाएर जाँदासम्म थाहा नहुने किन त भन्दा काम गर्ने विषयमा ध्यान केन्द्रित गर्नु रे। जहाँ ध्यान केन्द्रित हुन्छ त्यो काम सिद्ध हुन्छ। ध्यान केन्द्रित गरिएन भनेदेखिबाट सबै कुरा के हुन्छ भने आउरे बाउरे आउरे बाउरे, अलिअलि सुने जस्तो, अलिअलि देखे जस्तो, अलिअलि बोले जस्तो, हैन, अल्छी भान्से भए जस्तो हुन्छ कि। यता खाना बसाल्यो अनि ओ गाउँमा पल्ला गरेर गएर कुरा गर्यो, आउँदा त्यो खाना बिग्रिया हुन्छ, नुन राखे कि राखेन सब्जीमा भन्ने भुलिन्छ।
अयोध्यामा राम, वृन्दावनमा कृष्णजी उनै भगवान। कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी उनै भगवान। कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी उनै भगवान। कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी उनै भगवान। हरि हरि
सपत्नी सपुत्र सपुत्र वधु है, सपुत्र वधु सपौत्र सपौत्री स अग्रज स अनुज स पिता स माता स भ्राता समस्त परिवार सहिता वयम। हजुरहरूको नाम पनि आछ है, अब मुखले भने हुन्छ नाम आफ्नो। भयो ल, सबैको समस्त परिवार सहिता वयम अद्यदिने विशेषतः अष्टादश पुराण अन्तर्गत श्रीमद् भागवत महापुराण स्वरूपी वाङ्मय मूर्ति नारायण स्वरूपिणे वाङ्मय मूर्ति पुस्तक पूजनम वयम करिष्यामहे। ल त तिलानी त्यहाँ छोडिदिनु, एक ठाउँमा राख्नु।
एउटा दुना हाल्ल बरु, सबै दुना हालेर छेउमा राखिदिनु।
विनियोग
सब दुना, एउटा दुना छ त सिधै फाल्ने होइन क्या, पुस्तक लखान दुना राख्नु
दोनामा राख्नु। संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। ॐ क्लीं सरस्वत्यै नमः। अथ विष्णु सहस्रनामः स्तोत्रः।
ओम श्री परमात्मने नमः।
बाबु
यहाँ पढ्नेलाई डिस्टर्ब नगरिदिनु।
भन्दै जानु र
नम समस्त भूतानामादि भूताय भूतेन्द्रिय अनेक रूप रूपाय विष्णवे प्रविष्णवे वैशम्पायनाय उवाच। शुद्ध धर्म संसार वर्तना भीष्मोवाच। जगत परमं देवदेवम अनन्त पुरुषोत्तम स्तुपनाम शरण पुरुष पुरुष तत्सचिर सदा परमेव महतेज परमेव महन्तप परमेव महद महद परम परमं ये परायणं पवित्राणं पवित्रं ये मंगलानां च मंगलं दैवतं देवतानां च भूतानां ये पिता यत सर्वाणि भूतानि भवन्ति यद्युगागमे ये यस्मिन् च प्रलयं यन्ति पुनः पुनरेव योगशये तस्य लोकप्रदानस्य जगन्नाथस्य अनादि निर्मदाता विधाता धातुरुत्तम अगम्य ऋषिकेश पद्मनाभ प्रभु विश्वकर्म मेस्तर्थ धर्मिष्ठ धर्म ध्रुव आग्रह सहस्रकिरण लोहिताक्ष पर्वतस्ति प्रभुधाम पवित्र मंगलम परम ईशान प्रणव प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य भूगर्भ माधव मधुसूदन ईश्वर विक्रम मेधावी मेधावी विक्रमाकर अनन्तम विराटदश कृतादि कृतराज भवान् सूर्य सर्व विसरित प्रजा भव आन सर्वस्रकाल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्व निरञ्जित पेशकपि सर्व अमृत सहस्रताणु वराह महातप स्वर्ग स्वर्ग सर्व सर्वानु विश्व जनार्दन वेद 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 वेदाङ्ग वेद कवि लोकाध्यक्ष सुराध्यक्ष धर्मदासी कृता कृता चतुरात्मा चतुर्व्यह चतुर्दशी चतुर्भुज प्राची सर्वभोक्ता बृहद्रूप सिद्धि प्रकाशन अच्युत प्राण प्राण प्राणादो पशुमानुज
भगवानलाई अप्ठ्यारो नपार्नु है, बरु यता यता आउनु, बरु यता चढाएका अलि पर जाने, अरूलाई आउनु गरे हुन्छ
शून्य शब्द वरदो वायुमान अशोक स्थान सरस्वती जनेश्वर भानुमल सदावर्त पदुना पद्मी पद्मलेक्षण पद्मजय विश्वरोहितो मार्गे हेतु दामोदर सह महिधर महाभाग मासिक ब्रह्मचारी तीर्थ मतिपति त्रिपदशी तथा दक्ष महासिंह कृतान्तकृत महावरा गोविन्दौ श्रेष्ठ काकागति गोयो कबीर गहनो पुरुष जगलाधर
है। उता साडी फेर्ने।
भूषय भूषण भूतिर्भूमा विश्वको शोकनाशन अर्चिर्मान चन्द्रव्य चन्द्र चतुर्व्य चन्द्रगति चतुरात्मा चतुर्भान चतुर्वेद विधेकपात समावर्त निविदात्मा दुर्जय दुर्जय कर्म दुर्लभ दुर्ग दुर्ग दुर्वा सुर्गार्य शुभाङ्ग लोकसारङ्ग सुतन्ति स्तब्धवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृताकर्म व्यवसितव सुन्दरम व्याघ्र भौम परस्तव चरण विशोधन सहस्राब्दी सदस्य सदय सदभान अवरुद्ध रंगोचित्त भयभीत कृपा भयकृत भयनाशन आत्मा अपाजित सर्वसव नियन्त्रण निमो नियम सतवान सत्य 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 परायण।
क्लीं सरस्वत्यै नमः, वाङ्मय मूर्तये नमः, श्रीमद् भागवत स्वरूपिणे श्रीमन्नारायणाय नमो नमः। ल अब सबैले तिल अनि गएर चाहिँ तुलसी अर्पण गरिदिनु पुस्तकमा, उता पनि चढाइदिनु। ल पूर्ण भयो। ल ल
चढाउन भगवान्लाई अर्पण
आएर दर्शन गर्नु। अब हामी धुपबत्तीमा प्रवेश गर्दैछौँ।
सक्खर ल्याउनु मक्खन त्रिवेणी गएर
आग्रय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूपम् आग्रापयाम। आजायेत श्रोत्राद्वायुसा प्राणस्तमोघा दग्निराजायेत। घृतवन्ने समायतं वह्निना योजितं मया। श्रीमन्नारायण स्वरूपिणे श्रीमद्भागवताय नमः। ल, अब बत्ती राखिदिनु। अब आरती तल राखेर पूजा गर्नु। ओम आराध्य ज्योतिर्वर्च स्वाहा। सूर्यो वर्चो ज्योतिर्वर्च स्वाहा। ज्योतिः सूर्य सूर्यो ज्योतिः स्वाहा। इदगुं प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। आत्मसानि प्रजासानि पशुसानि लोकसन्नवयसने। अग्नि प्रजां बहुलां मे करोतन्नं पयोरेतु अस्मासु दत्त। चन्द्रादित्यौ धरणे विद्युदग्नि तथैव च त्वमेव ज्योतिंसि तेन मे याजयाम्यहम्। ल, अब त्यही आफू बसेको ठाउँमा दाहिने बन्द गर्ने। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे। तल राख्नु र त्यो आरती भन्दा अगाडि स्वाहा। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अन्नलग्न मनुष्याणां सर्वपापाधिकं हरे। तब शङ्खीमा बचेको जल सबैलाई सिंचित गरिदिनु। भगवानमा तीन पटक परिक्रमा गराएर रहेको बचेको जल हाम्रो शरीरमा पर्नाले जन्म जन्मान्तरका विभूषित नवनीर दामा पीताम्बर धरुण बिम्ब फलाधर सात पूर्णेन्दु मया दत्तं क्रियाण जगदीश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयाम। जय बोलो राधा कृष्ण भगवान को, भागवत भगवान को, गौरी शंकर भगवान को, ब्रह्म सावित्री को, सूर्यादि नारायणहरूको, सूर्यादि नवग्रहहरूको, हवाई पूजी देवी देवताहरूको, पुण्यभूमिको, कर्ताका समस्त पितृहरूको, कर्ता वर्गहरूको, आगन्तुक भक्त सज्जनहरूको जय जय श्री राधे राधे राधे।
अष्टवसुभ्यो नमः। ॐ एकादश रुद्रेभ्यो नमः। ॐ द्वादशादित्येभ्यो नमः। ॐ मध्ये ॐ अश्विनीभ्यां नमः। ॐ विश्वेभ्यो देवे। ॐ 16 महाकाल नमः। ॐ सप्तदक्षेभ्यो नमः। ॐ पूर्वलिङ्गस्याध्याय नमः। ॐ दुर्गाय सप्तसागरेभ्यो नमः। ॐ मेरवे नमः। ॐ सद्योजाताय नमः। ॐ वामदेवाय नमः। ॐ अघोराय नमः। ॐ तमर्वाय नमः। ॐ पशुपतये नमः। ईशानाय नमः। ॐ रुद्राय नमः। स्वाहा। ॐ कौबेर्यै स्वाहा। ॐ यमदूत्यै स्वाहा। ॐ करालिन्यै स्वाहा। ॐ धुर्जट्यै स्वाहा।
घुम्यो घुम्यो।
ॐ विकटाय स्वाहा। ॐ घोररूपाय स्वाहा। ॐ कपालिकाय स्वाहा। अब क्षेत्रपालको यसो चाहिँ नि। ॐ ऐरावताख्याय स्वाहा। ॐ औषधिघ्नाय स्वाहा। ॐ वन्दनाख्याय स्वाहा। ॐ मणिमतये स्वाहा। ॐ गणवन्दनाय स्वाहा। ॐ डामराय स्वाहा। ॐ ढुण्डीकर्णाय स्वाहा। ॐ
मध्याह्नमा वाहन कता गए? अलि पिच्चाएर
सपिता सपुत्र पौत्रादि अग्रज अनुज सहित समस्त परिवार सहित लाने अब छोडिदिनु विनियोग। अब हातमा सबैले हवनीय द्रव्य लिनुभयो, पुरुषहरूले चरु लिनुहोस्। अब पूर्णाहुति भनेको अलिक धेरै धेरै लिनु पर्यो। घिउ कोल्टे कोल्टे मोर्दानन्देव आराध्यं पृथिव्या वैश्वानरमृत आजातमग्निं कविगुं सम्राजमधिधिं देवाः स्वाहा। नारीहरू अघि आउने अघिसकेपछि त्यो सुरालाई तल पात्र माथि कंस कांस पात्र जे छ त्यो माथि राखेर सुरामा कर्ताहरूले फुल चढाउनुहोस्। सुरामा ओम वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्निः प्रचोदयात्। भो अग्नये नमः। ओम सुतस्तमे चमसास्तमे वायव्यानिस्तमे द्रोणकलशस्तमे ग्रामणस्तमे निगमनस्तमे भूतकूटप्रेतन्तमे आदिगन्तमे भगवानको।
यो कपडामा लिएर।
अहिले अग्नि भगवानलाई नमस्कार गरेर आउनुहोस्, अभिवादन गरेर। ओम उद्वयन्तम सस्परिशो पश्यन्त उत्तरं समर्थन जनाइदिनु होला। जय हो। पूर्वोक्त उच्चारित वशिष्ठ गोत्रोत्पन्ना वयं स पिता स माता अग्रज अनुदारित समस्त परिवार सहिता वयं बन्धुवर्गादि सहिता वयम् अद्य दिने विशेषतः श्री अष्टादश पुराण अन्तर्गत श्रीमद् भागवत महापुराण वाङ्मय मूर्ति स्वरूप पुस्तक पूजन तथा पाठ श्रीमद् भागवत महापुराणादि पाठ श्रवणादि कर्म कृतैश्च तत् अंगतया अद्य दिवसीय सप्त दिवसीय कार्यक्रम अन्तर्गत सर्वेषां स्थापितानां देवी देवतानां प्रसन्नार्थी भिन्न भिन्न मंत्र भिन्न भिन्न प्रयोजनार्थी मंत्रादि देवी देवतादि स्थापनादि देवी देवतानां पूजनादि कर्म कृता कृतवेक्षण रूप वर्मकर्म आचार्यतेन गणेशतेन तथा अस्मिन् यदि पीठानां तत पीठ देवी देवता प्रतिष्ठापन।
हरि यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। हरि हरि सारा संसार रामको म पनि रामको, सारा संसार रामको म पनि रामको। जय बोलो मर्यादा पुरुष रामचन्द्र भगवानको जय। हरि डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि।
प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हरि हरि हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा।
ल अब चाहिँ सबैले घृत छाया हेर्नु है।
रातोवाला पनि छैन, अर्को छैन, त्यो पनि हुन्छ, अर्को पनि
राधा सर्वेश्वर कृष्ण राधे कृष्ण श्याम श्याम राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे त दुई तीनजना मात्रै भइयो। नारायण श्रीमन्नारायण नारायण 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 नारायण श्रीमन्नारायण। पुग्छ है, चार पटक पुग्छ। ठिक छ, त्यताको काम सकेर आउनु। ए आमा हजुरलाई टीको लगाइदिने।
फेरि गरिरहनु पर्यो।
मस्त।
यसमा हेर्दैन, यसमा।
ओम प्रकाश ल अग्नि स्थापनातिर
ल ल ल, यत्तिकै यता हेरिदिनु त, यता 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 यता, हे क्यामेरामा हो त, लिनु न लिनु।
उहाँहरूको आडो
भयो भयो, धेरै पर्दैन।
उही हाम्रो भूत डाँडा भन्छन्। भूत भनेको थाहा छैन हजुरलाई? त्यही डाँडा पहिला भूत नाच्थे, हामी भट्टाहरू धेरै भएपछि यतिलाई लगाइदिन्छ अरू बाहिर बसेर लगाएको। ल अब छोड्नु होइन दाजु, टाढा दाजु यसो छोयो हुन्न, कुमारी पनि आइछन्, कुमारी लगाइदिनु खोजेको छन् त्यहाँ। कसैले हात राख्दै हुन्छ क्या आमाहरूले?
जानुभयो।
ल
ल यता हेर्दिनु, यता यता हेर्दिनु, यता।
यतिका दिनसम्म हामीलाई यस मन्दिर प्राङ्गणमा आइदिनको लागि अनुरोध गर्दछु।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर।
छोडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जानी कहाँ होला जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। हरि बोल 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 सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई जप्नै छोड्दैनन्। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल।
त्यतिकै त्यतिकै छ है।
How are you everyone? We are fine. Are you all fine? Yes. Okay. Okay, say bye everybody. Bye. Okay, bye.